के बनाएको हो त नि?
के बनाएको अचार, इस्कुसको अचार बनाउन लागेको छु कि मैले।
आमा लिनुभयो त्यो चाहिँ
काट्दिनँ
त्यो तपाईँले
खै थाहा। ए अदुवा मलाई नि बोकेको
के रे?
मलाई नि बोकेको त्यो
तिमीलाई त हो।
मेथी बोकेर राख्ने, मेथी नै पाक्दो रहेछ प्याज।
ल।
के यो मिठो होला त?
खोइ होला नि, पक्कै पनि हुनै पर्यो कि मिठो त। अब राख्ने हो। झर्र पनि गरेन त।
पानी भए पो झर्र त नि, ओभानो छ त नि।
त्यो साग नै पखाइ ल्याउने
पानी भयो भने मात्रै हो झर्र।
भोलि।
अब छोप्ने,
कति मिनट जति लगभग
छोप्दै पकाउँदै अन्त त्यस्तो मिनट भन्ने हुन्न।
हो?
छोप्दै पकाउँदै गएर नि छिटो पाक्छ कि।
के खाके हो त नि? लेज।
पकाउँदै खाँदै गर्दाको मजै छुट्टै।
ए अँ, भर्खरै हेर्नुपर्छ, केही भएकै छैन, त्यसै खोल्यौ तिमीले त।
बिस्तारै बिस्तारै हो नि त।
अनि बटुवा त यहीँ पनि छ त फेरि।
इस्कुसको अचार। लसुन छ मसँग, लोकल लसुन, सानो भए पनि चोपिलो छ होइन?
चोपिलो है,
लसुन एकदमै चोपिलो छ।
सधैँ ठुल्ठुलो हुन्थ्यो के अरे, अहिले चाहिँ धेरै वर्षाको कारण सानो फल्यो।
सानो भए नि चोपिलो छ कि होइन?
सानो भए पनि स्वाद आयो भयो क्या।
यो त 2-3 पिस राख्दा नि कस्तो राम्रो आउँछ नि, बजारतिर पाउने भन्दा यो कति मिठो हुन्छ। भयो ल।
नुन पनि गयो।
नुन आइछ भन्नाले अनि फेरि
मेन मेन नुन बिना केही हुन्न के। I know.
उता बिरालो उनको साथी।
मेरो सेक्युरिटी गार्ड अलिक थोरै हुन्छ होला नुन थप्नु
चर्को नबनाऊ है फेरि।
यतिकै एड गर।
ओके।
पिरोको रागले कि खुर्सानी, हरियो खुर्सानीको रागले हाँसी।
तिमीले
साउन्ड जस्तै आयो।
ल के राख्यौ?
मसला
यति नै हो कि अझै राख्नुपर्छ?
छ अझै।
हो खै
मसला
भोलिसम्म पाक्छ।
भोलि होइन, अब एकछिनै पाक्छ।
3 मिनट भनेको नि 10 मिनट भइसक्यो।
इस्कुस पाक्नु पऱ्यो, काँचै खाएर हुन्छ।
करेला, ठुल करेला, इस्कुस होइन क्या, ठुल करेला हो।
हामीले त इस्कुस भन्छौँ कि ठुलो करेला, हाम्रो तिते करेलालाई बल्ल करेला। पिरो बनाउने कस्तो बनाउने?
ठिक्क। ओए त्यत्रो पिरो हाल्यौ के हो?
अचार पिरो खानु त हो नि।
खुर्सानी काटेर हाल्नु।
के अरे
कागती पनि राख्नुपर्छ।
अमिलो पिरो ट्याक्क आउनु पऱ्यो नि। कागतीमा अलि रस पसेर हुन्छ कि।
कहाँ तिमीले एउटै कागतीमा नि एक माला रस निस्किन्छ त नि, त्यस्तो त हो।
अब छोप हाल्ने हो।
छोप के हो छोप भने?
तेलको छोप के अचार बनाउने बेला छोप हाल्नुपर्छ कि।
त्यो सल्लाह काटिए।
के हो नि त्यो फेरि?
अदुवा लिने भनेको हो नि, अदुवाकै गराले
यो तेलको छोप
अब हे भगवान
अदुवा लिने अदुवाको जराले।
अब रेडी हुन्छ।
हो। ल लसुन यसरी एउटा झऱ्यो तिम्रो खुट्टीमा।
केही नै हुन्न यता झरेर। सङ्कट झरेर पकाउँदा।
ए सङ्कटकालमा यस्तो काम त कति गर्यो गर्यो।
तिमीले भन्ने कुरा
के प्रचण्डलाई यही हातले खाना पकाएर खुवाएको मान्छे हुन् क्या म। प्रचण्ड पनि हाम्रै मान्छे हुन् के अरे।
मैले सिकाएको भन न मलाई के।
तिमी आफैमा अनेक किसिमको प्रतिभा भएको प्रतिभाशाली मान्छे हो तिमी। तिम्रो नाम राधिका नभएर प्रतिभा हुन पर्ने हो।
सबै प्रतिभा भएको है।
सुस्मिता,
सुस्मिते भन न अब।
सुस्मिते, ओ सुस्मिते, तिमीले तरकारी बनाएको थियो बेबी
अचार हो कि तरकारी। ल अब पाक्यो।
हो? पाकेर यस्तो भयो, अगाडि कस्तो थियो भने अहिले सबै एकदम चपिलो देखिएछ क्या हेर्दाखेरि।
खाँदाखेरि पनि चोपिलो हुन्छ,
कस्तो हुन्छ अरे?
चोपिलो।
ल
ल अचार कम्प्लिटली भयो, कम्प्लिट भयो। ल तातो यहीँनिर राख्ने, यहाँ राखे तातो भइरहेको छ।
कहाँ राख्ने हो त नि? ए अघि नै छेउमा राखेपछि तातो हुन्छ। ए
ल
रेडी भयो।
रेडी भयो, अब खाने मात्रै काम हो।
ल त नि,
दुवा भयो।
ल भिडियोबाट बन्द बिदा हौँ है त अब।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईहरु यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन बिश्वकर्मा र तपाई हेर्दै हुनुहुन्छ सुमन दे युट्युब च्यानल। र यो मेरो युट्युब च्यानलको नाम चाहिँ केही समयपछि मैले नाम चेन्ज गर्ने सोचेको छु, यसको पनि केही टाइम लाग्छ अझै। र अहिले भने म पोखराको ठ्याक्कै यो सिमपानीतिर छु, यो यता बगरतिर जाने पुलनेरै। अहिले चाहिँ एकदमै आज बादल कतै पनि देखिएको छैन, भन्दा बित्तिकै अलिकति बादल देखिएको रहेछ त्यहाँनिर र एकदमै क्लिन छ आज, सुन्दर पोखरा। म चाहिँ तपाईँहरूलाई अब यहाँदेखि सिमपानीदेखि देखिने माछापुच्छ्रे हिमाल लगायतका अन्य हिमालहरूको दृश्य म तपाईँहरूलाई सर्व देखाउँछु है। ढ्याङ। ल म चाहिँ ठ्याक्कै यो पुलको पछाडि छु, मेरो बाइक चाहिँ यता छ। ल हेर्नुहोस् है, यस्तो राम्रो हो। वा, यो चाहिँ सेती नदी हो। अहिले यो कुनै कुनै टाइममा सेतो नै आउँछ यो, आजभोलि चाहिँ हल्का हल्का छ, सेतो नै छ। यो हाम्रोतिरको खोलोभन्दा अलिकति फरक चाहिँ छ, तर आज चाहिँ अलिकति सफा नै हो। सायद यो बाढी पहिरो जाँदा मात्रै रहेछ होला सायद यस्तो अलिकति सेतो भएर आउने, नै भने यहाँको दृश्य देख्न सकिन्छ। यो कन्स्ट्रक्सनको काम यहाँनिर तपाईँहरूलाई सायद यतातिर यात्रा गरिराख्ने मान्छेलाई थाहा छ होला, यो बाटो बन्दै थियो, अहिले एकदमै सकिसकेको छ। त्यहाँनिर त्यो एमडीको पुलनिर पुलको पछाडिपट्टि मात्रै अलिकति बनाउनको त्यो घुम्तीनिर ठ्याक्कै पुलको टर्निङ पोइन्टनिर अलिकति बनाउन मात्रै बाँकी छ, नै भने सबै क्लियर भइसक्यो यो बाटो। यहाँ चाहिँ आनन्दले बसेरै हेर्ने जस्तो एकदमै राम्रो बनिरहेछ। अझै बिहान आएको भए झनै राम्रो देखिन्थ्यो, अहिले यो घामले गर्दाखेरि यता भयो, यता चाहिँ पोखरा, यो यहाँदेखि माथि गयो भने चाहिँ बगर लामाचौर जाने बाटो छ। ल हेर्नु साथीहरू, एकदमै राम्रो छ है। मलाई चाहिँ यहाँ आएर बस्न आनन्द लाग्छ, एकदमै राम्रो यो बिहान बिहानमा। दिउँसोमा त बादल भरिहाल्छ होइन। आहा, ऊ त्यो डाँडामा भएको मान्छेहरू त आमामामा साह्रै लक्की मान्छे। टक्क घरहरू पनि सायद रेस्टुरेन्ट रिसोर्टहरू होला, त्यो आरसिसी घरहरू नै बनेको रहेछ यतातिर। कसको घर हौ? यदि यतैतिरको मान्छेहरूले देख्नुभयो भने भन्नुहोस् है, यो कसको घर हो, एकदमै राम्रो रहेछ। यतातिर यो डाँडातिर पनि घरहरू देख्न सकिन्छ। माछापुच्छ्रे हिमालको चुचुरोको तलपट्टि घर, के चाहिएको, अत्यन्तै अत्यन्तै सुन्दर दृश्य फ्रम पोखरा। पोखराबाट बिहान बिहानै देखिने दृश्य है। यतातिर चाहिँ बिहान बिहानै जोसिराख्नु सोल्टी त घुमाइरहेछ। यो प्राइभेट कुरा हो, तर हामीले नदेखाऊँ यसलाई, केही छैन। ल साथीहरू यस्तै हो है। साथीहरू कुनै कुनै अग्रज व्यक्तिहरू हेर्दै हुनुहुन्छ भने साथीहरू भन्यो भनेर माइन्ड नगर्नु है, समग्रमा बुझ्नु होला मिलाएर। ल ठिक छ, यति नै हो। म तपाईँहरूलाई आजको भिडियोमा यति नै देखाएँ है। अब चाहिँ केही समय पछाडि तपाईँहरूको लागि अलिकता सरप्राइज तरिकाले म युट्युबमा काम गर्दैछु। अनि सम्भव भएसम्म मेरो युट्युबको प्रोसेस अलिकति बाँकी नै छ। यो मोनिटाइज त मेरो एक वर्ष पहिले भएको हो र अझै पनि एडसेन्स मेरो 2-3 पटक मैले एप्लाई गरेँ, अझै पनि भएको छैन। एडसेन्स आउने बित्तिकै मेरो सबै यो ब्याङ्किङ त्यो सबै काम कुरो मिल्यो भने म मेरो च्यानललाई चाहिँ बोल्दै यताको ठाउँ हेरौँ है। मेरो अनुहार त तपाईँहरूले त्यति हेर्न मन नपराउनु होला, अघिकै कुरालाई म कन्टिन्यू गर्न चाहेँ। मेरो युट्युब च्यानलको नाम पनि परिवर्तन हुनेछ र मैले युट्युबमा नर्मल्ली भिडियोहरू बनाइरहेको थिएँ, हल्का भ्लगहरू, अब भ्लग भन्छ कि के भन्छ त्यसलाई होइन। मेरो यसो गाउँघरतिर गएको टाइममा जाँगर लागेसम्म भिडियोहरू बनाउने गरेको थिएँ। अब चाहिँ मैले अहिले भनेन, अलि अस्ति पनि मैले एउटा भिडियोमा सायद थोरै कुराहरू गरेको थिएँ होला, त त्यो कुराले अहिले भन्दिनँ मैले। र केही समयपछि तपाईँहरूको लागि अनि अलिकता सरप्राइज तरिकाले काम गर्नेछु। र आजलाई भने भिडियोलाई यहीँ अन्त्य गरौँ। सबैजना सुरक्षित रहनु होला। चिसो एकदमै बढेको छ है, चिसो अति नै बढेको छ। चिसोदेखि सतर्क रहनु होला सबैजना, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त नमस्ते, अर्को भिडियोमा भेटौँला है त। ल साथीहरू, चिसो एकदमै छ पोखरामा। पोखरा लगायत त अब नेपालभरि नै चिसो हो, पोखरामा अलिकति बढी चिसो हो कि जस्तो लाग्छ मलाई होइन। चिसो जतासुकै छ, चिसोदेखि एकदमै सुरक्षित रहनु होला सबैजना। ल